यही जेठमा 9वटा चलचित्र प्रदर्शनमा आउँदैछन्।
हजुर,
तर पछिल्लो समय हिन्दी सिनेमाहरूलाई पनि नेपाली सिनेमाले मन जितेका छन्, दर्शकको हलमा लामो समय चलिराखेका छन्। तथापि यो गुणस्तरमा प्रतिस्पर्धा गर्नुपर्ने समयमा, दर्शकले मन जितिरहेको समयमा चलचित्र निर्माताहरू यो क्वान्टिटीमा बढी किन लागिराखेका छन्? खास
यस्तो हुन्छ, कस्तो भन्दा एउटा कुरा क्वान्टिटीमा बेसी किन लागिरहेको छ भन्दाखेरि सिनेमा अब यस्तो हो, जस्तै म एक्जाम्पल कुनै एउटा बिजनेस चल्यो भने मान्छेहरू त्यही बिजनेस चल्छ कि भन्ने त्यो आम पब्लिकलाई हुन्छ नि त, किनकि त्यो धेरै मिहिनेत गर्नु परेन नि त। यो चलेछ भने चाहिँ त्यसको पछाडि लागौँ नि त, हामी पनि यही बिजनेस गरौँ नि त भन्ने हुन्छ नि त। अब क्वान्टिटी बढ्नुमा चाहिँ के भन्दाखेरि गत वर्ष चाहिँ नि अब अलि सिनेमाहरू राम्रो भयो, धेरै सिनेमाहरू राम्रो भयो र सिनेमाले कहाँसम्म गर्न सक्दो रहेछ अप्टिमम लेभल पनि देखाइदियो। त्यो भएपछि क्वान्टिटी बढ्ने कुरा भइहाल्यो,
पैसादेखि अन्तर्राष्ट्रिय स्तरसम्मको अवार्डसम्मको हामीलाई त्यो आशातीत अवस्थामा पुर्यायो।
त्यो देखेपछि क्वान्टिटी बढ्ने भइहाल्यो। तर त्यो क्वान्टिटी भन्दा अहिलेको कन्टेक्स्टमा चाहिँ सिनेमाहरू क्वान्टिटी सँगसँगै क्वालिटीमा पनि, क्वालिटी र अझ मोर भनौँ क्वालिटी भन्दा पनि अझ क्वालिटीमा त हामीले कम्पिट गर्नै सक्दैनौँ होइन, त्यो एकदमै फाइनेन्सियल इस्यु हुन्छ। क्वालिटी भन्दा पनि कन्टेन्टमा चाहिँ मान्छेहरू अझ एकदमै सिन्सियर हुनुभएको छ क्या अहिलेको टाइममा चाहिँ, त्यो चाहिँ एकदम बेटर पार्ट हो। अब क्वान्टिटी बढ्नु भनेको त त्यही बिजनेस देखेपछि ल कमाउँदो रहेछ सिनेमाले भनेर त्यो क्वान्टिटी बढ्नु भनेको त बिग इस्यु नै भएन।
अब तपाईँकै विषयमा फर्किँदा तपाईँ चलचित्र पाउँदा पाउँदै विदेश जानुभयो भनिन्छ, अब के हो त्यो पनि तपाईँले बताउनुहोस्।
हजुर,
चलचित्र निर्माण पनि तपाईँले गर्नुभयो र फेरि विदेशबाट तपाईँ फर्किनुभयो। अब यो तपाईँ भनेको त एउटा तपाईँ मात्र होइन, एउटा चलचित्र कर्मी, एउटा नायक भनेको आम व्यक्तिको रुचिको पात्र हो। उसले के गर्छ, कहाँ जान्छ, उसको जीवन कस्तो छ भन्ने कुरा पनि रुचिको विषय हो भने तपाईँ किन जानुभयो, किन आउनुभयो, पाउँदा पाउँदै चलचित्र छोडेर विदेश किन जानुभयो, यो पाटो बताउनुहोस्।
अब म त्यसरी अब स्वदेश नेपाल छोडेर विदेश कहिले पनि गएन होइन। म विदेशलाई खासै रुचाउने मान्छे नै होइन।
परिवारलाई सेटल गर्न जानुभयो
न म घुम्न मात्र गएको छु आजको दिनसम्म। अनि घुम्नु पनि कस्तो भन्दाखेरि सिनेमै, कहिले सिनेमाको प्रदर्शनमा, कहिले कार्यक्रममा, त्यतिको लागि मात्र गएको हो। म मेरो जेनेरेसनमा सायद म मात्रै होला विदेश नगएको,
बस्ने गरी
बस्ने गरी होइन, बस्ने गरी अथवा त्यो हुन्छ नि त्यहाँ अब जहाँ म के हुन्छ भन्दा मेरो 7 दिनको मेरो भिजा छ भने म 3 दिनमा फर्किन्छु कि टिकट सारेर। म चाहिँ नि नेपाल एकदम, नेपालको धुलो पनि मनपर्छ, पल्युसन पनि मनपर्छ, सबै मनपर्छ। म नेपाल चाहिँ छोडेर बाहिर गएको छैन।
र बाहिर बस्नुहुन्न तपाईँ एज लङ एज?
नै बस्दैन म बाहिर बसेको छैन। अब यो अब त्यो कतिजनाले सोध्नुहुन्छ यो क्वेसन कि अब किनकि त्यो बाहिरको पोस्टर देखेपछि यो त विदेशै बसेको थियो कि हो भन्ने लाग्दछ, किनकि मेरो एराको धेरैजना साथीहरू विदेशमै सेटल हुनुहुन्छ नि त, त्यो रिजनले पनि त्यो अलिकति त्यो आकलन गर्नुहुँदो रहेछ। तर होइन, म नेपालमै छु, सिनेमा मेकिङ गरिरहेको छु, सिनेमा गरिरहेको छु, बाहिर गएर आएर सिनेमा गरेको छैन।
करिब तपाईँले आफ्नो उमेर समूहका चलचित्र क्षेत्रका साथीभाइहरू अधिकांश विदेशमा छन्, तर म नेपालमै बस्छु, मलाई नेपालको धुलो पनि मनपर्छ, माटो पनि मनपर्छ, म यहीँ बस्ने हो, 6 दिनको मेरो समय छ भने म 3 दिनमा फर्किन्छु भनेर जो भन्नुभयो नि, तपाईँलाई विदेश जाँदा के लाग्छ, नेपाल बस्दा के लाग्छ? अहिले त त्यति तपाईँका धेरै साथीहरू विदेशमा छन्, एक किसिमले भन्दा सिङ्गो देश नै विदेश हिँडेको छ भनेर त्यसलाई बिम्बात्मक रूपमा प्रस्तुत गर्ने गरिन्छ भने तपाईँलाई नेपालको के त्यस्तो चिजले छुन्छ र नेपाल बस्न मन लाग्छ?
नेपालमा सबभन्दा हामी के भन्छ जुन इमोसन्स, जुन सेन्टिमेन्ट्स हामी बिच छ नि नेपालीहरूमा, त्यो विदेशमा छैन कि। विदेशमा सेल्फ हो क्या, एभ्रिथिङ सेल्फ हो। अब विदेशको अब एउटा सिस्टमेटिक रूपमा, सिस्टमेटिक वेमा जुन देश चल्छ होइन, त्यो त विदेशलाई हामीले कम्पेयर गर्न सक्दैनौँ। तर बाँकी कुरा के भन्दाखेरि एउटालाई पर्दा अर्को, अर्कोलाई पर्दा अर्को, इमोसनल एट्याचमेन्ट जुन छ हाम्रो देशमा, अनि हाम्रो जुन कल्चरहरूको जुन ऊ छ नि, मोह छ नि, त्यो चाहिँ विदेशमा एकदमै मिस गर्छु म। अनि अर्को कुरा नेपाली खाना पनि एकदम मिस गर्छु। विदेशमा म बस टिक्न नसक्ने अर्को त्यो के हो भने नेपाली स्वाद चाहिँ म एकदम नेपाली स्वादको मान्छे हो।
तर अहिले त तपाईँका उमेरका मान्छे म मेरो निम्ति त होइन तर मेरो सन्तानको निम्ति म विदेश जानुपर्ने परिस्थिति आयो भनेर भन्छन्, तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँको सन्तानको भविष्यले चोट्दैन?
होइन, यस्तो हुन्छ सन्तानको भविष्य अब त्यो यस्तो सेटल आफ्नै आफ्नो माइन्डलाई कसरी सेटल गरेको छ भन्ने कुरा हो। किनकि जसले गर्न सक्छ त्यसले यहीँ पनि गर्न सक्छ भन्ने मेरो चाहिँ मान्यता हो।